साथीहरू, जुन भुपेन्द्रले विदेशबाट दाजु भाउजूले पठाएको पैसाबाट जुन प्रपर्टी जोडिएका थिए त्यो प्रपर्टीबाट भुपेन्द्र अबको 24 घन्टाभित्रबाट बाहिरिने भएका छन्। नपत्याए यो भिडियोको क्लिप हेर्नुहोस् त साथीहरू।
आउँछ भनेर कुरेको थिइस् होइन? जेरीको बाबा नै आइसक्यो। जेरीको बाबा नै।
साथीहरू, भुपेन्द्रकी भाउजूले भुपेन्द्रलाई के हामी दुईजनाले विदेशबाट पठाएको पैसाले जोडेको प्रपर्टीबाट के 24 घन्टाभित्र बाहिरिनुपर्ने हुन्छ कि त नत्र भने हामीले विदेशबाट पठाएको सबै पैसाहरू हाम्रो खातामा डिपोजिट गर्नुपर्ने हुन्छ भनिसकेपछि भुपेन्द्र भने त्यो प्रपर्टीको मायाले गर्दा त्यो पैसाको लोभले उनी पैसाको खोजीमा थिए। त्यसै क्रममा उनी जुन गर्लफ्रेन्डसँग बाहिरतिर मोजमस्ती गरिरहेका हुन्थे त्यही गर्लफ्रेन्डलाई सहयोग मागिरहेका थिए। त्यतिखेर गर्लफ्रेन्डले भनेकी थिइन् कि म तिम्रो र मेरो सम्बन्ध हुँदैन भन्दाखेरि भुपेन्द्रले के भने भन्दाखेरि सम्बन्ध हुँदैन भने म झुन्डिएर मरिदिन्छु भनिसकेपछि उनले भनिन्, जेरीले भनिन् कि म मेरो बुवासँग कुरा गर्छु, तिमीलाई मेरो बुवाले चाहनुभयो भने मेरो बुवाले चाहिँ सहयोग गर्न सक्नुहुन्छ, तर म चाहिँ सहयोग गर्न सक्दिनँ भनेपछि साथीहरू जेरीले आफ्नो बुवालाई सबै कुरा बताएर फोन नम्बर सुद्धा दिएकी रहेछिन्। त्यतिखेर जेरीलाई फोन गरेर भन्छन् कि अब छिट्टोभन्दा छिट्टो गर्नुपर्यो भनेर जेरीसँग भुपेन्द्रले सहयोग मागिरहेका हुन्छन्। त्यतिखेर जेरीका बुवा भुपेन्द्र कहाँ आएर लात मारेर भन्छन् कि साथीहरू फोन आउँछ कल आउँछ भनेर कुरिएको होलास् नि, जेरीको बाबा नै आइसक्यो भनेर लात हान्छन्। मलाई जहाँसम्म लाग्छ साथीहरू जेरीको बुवाले चाहिँ भुपेन्द्र जस्तो पापीलाई चाहिँ एक रुपियाँको पनि सहयोग गर्नुहुन्न भनेर मलाई लागिरहेको छ। र जेरी पनि भुपेन्द्रसँग अबदेखि विवाह गर्ने सपना पनि चकनाचुर भइसकेको छ भन्ने मलाई लागिरहेको छ। मलाई जहाँसम्म लाग्छ फेरि पनि भुपेन्द्र भुन्टीलाई ल्याउन भुन्टीकै घरमा पुग्नेछन्, माफ मागेर अब मनले नै माफ मागेर जानेछन् भन्ने मलाई लागिरहेको छ। अब तिनले भुपेन्द्रको प्रपर्टी पनि सबै गुम्नेछ, जुन प्रपर्टी दाजु भाउजूले विदेशबाट कमाएको पैसाले गराएका थिए त्यो प्रपर्टी पनि सबै तिनको हातबाट जानेछ भन्ने मलाई लागिसकेको छ। र त्यसै क्रममा भुपेन्द्रकी भाउजूले चाहिँ भुपेन्द्रका कान्छा भाइलाई पनि भनिसकेकी छिन् कि भोलिसम्ममा तिमी पनि गाउँ गइसक्नुपर्ने हुन्छ, यहाँ अब नन्ना देवर देवरानीलाई म कसैलाई पनि यो घरमा राख्दिनँ भनेर उनले धम्की पनि दिइसकेकी छिन् गाइजहरू। र अबदेखि भुपेन्द्रले पनि सहन गर्नै पर्ने हुन्छ। तिनीसँग पैसा पनि अब कहाँबाट आउनु खै 24 घन्टाभित्र अब पैसा आउने ठाउँ भनेको जेरीका बुबाले पनि त्यसो गरिसकेपछि जेरीका बुबाले पैसाको पनि आश मारिदिइसके हुन्छ भन्ने मलाई जहाँसम्म लागिरहेको छ साथीहरू। जेरीको बुबाले पैसा पनि दिँदैन साथीहरू, जेरीसँगको सम्बन्ध पनि चकनाचुर हुनेर जानेछ साथीहरू। अब आउने भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ साथीहरू। अब आउने एपिसोड नछुटाएर हेर्नुहोला। त्यतिन्जेलसम्मका लागि बबाई।